सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्ते सबैजनालाई, हजुरहरूलाई पनि, यो देश विदेशदेखिको लिएर सबैजनालाई।
आज तपाईँ माइतीघर मण्डलामा देखा पर्यो नि, कति कामले आउनुभएको छ तपाईँ?
मेरो पनि बुढो हिँडेको 2 वर्ष भयो। 2 वर्ष हिँडेको कारणले गर्दा म पनि यहाँ अहिले माइतीघर मण्डलामा अब सबैजना पीडितहरू भन्ने सबैजना हामी यहाँ आउनै पर्ने रहेछ यो बाध्यताले गर्दा। र अब धेरै धेरै ठाउँमा अब मैले भिडियो पनि हाल्दै हिँडेँ, आवाजहरू पनि अब सबै ठाउँमा गर्दै हिँडेँ। पुलिस केसमा पनि अब बौद्धमा पनि गरेँ, अनि इटहरी चौकीमा नि गरेँ। तरहरातिर नि सबै पुलिस चौकीतिर कुदियो, अब पथरी चौकीतिर नि कुदियो, हसन्त चौकीतिर नि कुदियो, उहाँको बहिनीहरूकोतिर पनि। अनि अहिले मेरो बुढो हिँडेको 2 वर्ष भयो।
भन्नाले तपाईँको श्रीमानले तपाईँलाई छोडेको 2 वर्ष भइसक्यो।
हजुर।
आजको दिनसम्म तपाईँको श्रीमान तपाईँसँग कन्ट्याक्टमा छैन?
हुनुहुन्न। 10 महिना अगाडि चाहिँ आउनुभयो, कन्ट्याक्टमा आउनुभयो। 2 महिना चाहिँ 1.5 महिना कि 2 महिना कोठामा बसेको पनि भेटियो, पुलिसको लोभरबाट भेटियो, पुलिसहरूको लोभरबाट। अनि त्यहाँपछि अनि मेरो नागरिकता बनाइदिन्छु भन्नुभयो, नागरिकता पनि बनाइदिनु भएन। अनि पुसको के अरे 10 महिना पछाडि पोहोर साउनबाट हिँडेपछि अहिले 10 महिना भयो। अनि मेरो नागरिकता बनाइदिन्छु भन्नुभयो, 10 महिनासम्म चाहिँ उहाँ अनि 3-4 महिना चलखेल भएर आफ्नो आफन्तसम्म चाहिँ हिँड्नुभयो।
भन्नाले तपाईँको श्रीमान 2 वर्ष तपाईँलाई छोडेर गयो भन्नुहुँदैछ।
हजुर।
तपाईँको 2 वर्षभित्रमा तपाईँको श्रीमानसँग सम्पर्क भयो कि भएन?
10 महिना पछाडिदेखि लिएर 4 महिना, के अरे 4 महिनासम्म चाहिँ उहाँ सम्पर्कमा आउनुभयो, तर आफ्नो आफन्तकोमा आउनुभयो। मैले चाहिँ धेरैचोटि फोन गर्दा पनि उहाँले 17 कल मैले फोन गर्दा पनि उहाँले उठाउनु भएन।
तपाईँको श्रीमान कहाँ जानुभएको थियो, कुन ठाउँ जानुभएको थियो त्यो पनि बताइदिनुहोस्।
काठमाडौँबाट चाहिँ कोठा थियो काठमाडौँ बौद्धबाट चाहिँ अनि उहाँ चाहिँ धादिङसम्म चाहिँ डिटेल कलमा हेर्दा धादिङसम्म देखियो।
ए।
धादिङबाट चाहिँ अनि त्यहाँबाट उहाँको बहिनी काइली बहिनी हुनुहुँदो रहेछ, त्यहाँसम्म देखियो धादिङमा सुशीला राणा भन्ने, अनि त्यहाँसम्म देखियो। त्यहाँबाट फेरि अनि कहाँ जानुभयो त्यो मैले एकचोटि घन्टी गएँ, त्यहाँबाट उहाँलाई देखिएन।
भन्नाले तपाईँको श्रीमान चाहिँ नेपालमै रहनु भएको अवस्थामा तपाईँले कन्ट्याक्ट भयो, त्यसपछि बाहिर गएको चाहिँ त्यो अवस्था त
हजुर, बाहिर गएको देखिएन, कन्टे देखिएन।
देखिएन।
अनि त्यहाँ पछि 10 महिनासम्म हराउनु भयो। 10 महिना हराएपछि चाहिँ अनि त्यहाँबाट पुलिसहरूले निकाल्नु भयो। हजुर।
अनि के भयो अनि आउनुभयो?
अनि हजुर, पुलिसहरूले झिकाउनु भयो। अनि उहाँको बहिनीहरूकोमा माइली गङ्गा खत्री भन्ने माइली बहिनी थियो हसन्त वडा नम्बर 5मा, के अरे वडा नम्बर 5मा हसन्त। अनि उहाँको बहिनीले चाहिँ अनि जस उहाँको बहिनीसम्म चाहिँ अनि डिटेल कलमा भेटेपछि चाहिँ उहाँको आफ्नो आफन्त सबैजना, मेरो मसँग त डिटेल कलमा पनि छैन, सिममा नि छैन, काहीँ पनि छैन। अनि एउटा उहाँको भिमाला भन्ने थापालाई फोन गरेको थियो होला, उहाँको कान्छी बहिनी भिमाला थापा, उहाँलाई भिमाला थापालाई फोन गर्दाखेरि हाम्रो विमलालाई चाहिँ परेछ। अनि दिदी जान बहिनीलाई के अरे भिनाजुलाई, भिनाजु 28 वर्षसम्म बसेको भिनाजु हो, भिनाजु 28 वर्षमा बसेको भिनाजु हाम्रो उहाँको बोलीबाट आवाजबाट चिनिसकिहाल्यो नि भनेर भन्नुभयो, भन्यो बहिनीले। त्यहाँबाट मैले डिटेल कलमा हेर्दाखेरि ठ्याक्कै उहाँ नि हुनुहुँदो रहेछ। भरे त आफ्नो आफन्तसम्म सबैजनासँग कल गरेर उहाँ त जम्मै याद भएर सबै बस्नु भएको।
अनि तपाईँले भेटघाट गर्नुभयो कि भएन आफ्नो श्रीमानसँग?
मैले भेटघाट चाहिँ अनि त्यहाँबाट चाहिँ अनि पुलिसबाट खोज्दै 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 गएपछि उहाँको माइली बहिनीकोमा पनि गएँ पुलिस लिएर हसन्त।
हजुर
अनि त्यहाँबाट गएपछि चाहिँ उहाँबाट चाहिँ अनि पुलिसको लोभर पुलिस सरले बौद्धको पुलिसलाई फोन गर्नुभयो, सोध्नुभयो।
हजुर।
अनि बौद्धको पुलिसले फोन गरेर उहाँ धेरै पीडित खोज्दा खोज्दा धेरै पीडित भन्नुभयो उहाँले। अनि त्यहाँपछि पुलिसलाई उहाँले उहाँको बहिनीलाई दुर्गा कार्कीको बहिनीलाई चाहिँ धेरै खोजसोज गरेर कुरा गर्दा गर्दा गरेपछि चाहिँ दुर्गा कार्कीको बहिनीलाई गङ्गा खत्रीलाई धेरै कुरा गर्दै गर्दै गरेपछि चाहिँ उहाँले चाहिँ अनि मलाई डिटेल कलमा आएको छैन, भेटेको छैन भन्नुभयो। डिटेल कलमा सबै भेटेपछि पुलिसहरूले कराउनु भयो। पुलिसहरूले कराएपछि चाहिँ अनि उहाँले देश अनि अन्कनिएर ए 15 दिन पछाडि चाहिँ फोन भएको थियो भन्नुभयो।
15 दिन पछाडि फोन भयो। अनि त्यसपछि तपाईँको भेटघाट भयो कि भएन?
अनि त्यसपछि पछाडि पुलिसमा ल्याइयो होइन।
हजुर।
अनि पुलिसहरूले अनि घरबेटीको नम्बर पाउनु भएछ र डिटेल कलमा सर हेर्दै जानुभएछ र घरबेटीको नम्बर पाउनु भएर बौद्धको म्यामसम्म पनि फोन गरिदिन लाएँ मैले। अनि त्यता भेटेपछि चाहिँ अनि उहाँलाई चाहिँ अनि हामीलाई ठ्याक्कै सम्पर्कमा दिनुभयो घरबेटी सबै उ भएर। अनि हामी त्यहाँ र बिहानको राति आएर 4 बजे हामीले पक्रेर लगेर इटहरी इलाकामा चौकीमा इटहरी चौकीमा चाहिँ उहाँ पुग्नु भएछ।
भन्नाले तराईको इटहरी।
भागेर उहाँ पुग्नु भएछ इटहरी चौकीमा।
हजुर हजुर।
अनि इटहरी चौकीमा अनि ल्याएर यहाँ बौद्ध चौकीबाट बौद्धबाट हिँडेपछि इटहरी चौकीमा पुग्नु भएछ। अनि भागेर उहाँ पुग्नु भएछ। उहाँ पुगेपछि हामीले इलाका चौकीमा ल्याएर अनि मेरो नागरिकता बनाइदिने, अनि मेरो नागरिकताहरू पाओस् बनाइदिने भनेर उहाँले कागज गर्नुभयो।
होइन, तपाईँको साथी बिहा भएको कति वर्ष भएको थियो?
एउटा 28 वर्ष भयो।
28 वर्षमा तपाईँको छोराछोरी कतिजना छ?
अहिले अहिले त 29 भयो। उहाँले चाहिँ अनि 28 वर्षसम्म चाहिँ उहाँले ढाँट्नु लाउनु भयो, मलाई ढाँट्नु भन्नु अब भन्नुभयो होइन।
होइन, तपाईँको छोराछोरी छ कि छैन?
छोराछोरी दुईजना छन्।
छोरा कतिवटा, छोरी कतिवटा?
ए छोराछोरी छैन मेरो, दुईजना होइन। मैले पहिलेको युट्युबमा चाहिँ जसो एउटा जसो गरेर मैले उहाँले ढाँट्नु भएर मैले भनिदिएँ होइन, मेरो बच्चा छैनन्, मैले उहाँले भन्नुभयो। अनि त्यो चाहिँ बुढोले भन्नुभयो मेरो आफ्ना हजुर मेरो
कसले भन्नु लगायो तपाईँलाई? तपाईँको श्रीमानले? किन चौकीमा यस्तो कुरा किन भन्नु लगायो तपाईँलाई, झुटो कुरा?
चौकीमा चाहिँ भनिनँ। अनि अरू बेला चाहिँ मलाई ढाँट ढाँट अब मेरो बच्चा बच्ची छन्, अब त्यही भएकाहरूलाई यस्तो दाजुभाइका आफ्नो त्यही उहाँले एउटा परिवार पनि बिहा गरेको रहेछ, खोइ उहाँको छोराछोरी हजुर रहेछ।
ए भन्नाले तपाईँको श्रीमानको अर्को पनि बुढी थियो।
अनि उहाँले गरेको रहेछ बिहा। अनि मलाई त थाहा भएन, मैले 15 वर्ष पछाडि थाहा पाएँ।
तपाईँ कान्छी हुनुहुन्छ, 15 वर्षपछि मात्रै थाहा पाउनुभयो कि मेरो श्रीमानको पहिले बिहा भइसक्यो। अनि जेठीपट्टिको श्रीमतीबाट कतिवटा छोराछोरी छ?
हजुर दुईटा छ भनेको सुने मैले।
ए त्यही दुईवटा छोराछोरी चाहिँ तपाईँको पनि छ भनेर चाहिँ झुट बोल्नु लगायो तपाईँलाई।
हजुर हजुर। अनि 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 उहाँले गरिसकेको रहेछ। अनि त्यहाँबाट अपरेसन पनि गरिसकेको रहेछ उहाँले। मैले उहाँको बहिनी दिदी बहिनीबाट थाहा पाएँ अहिले, अनि त्यहाँबाट थाहा पाएँ। मैले त्यहाँबाट थाहा पाइसकेपछि अनि अब र त भनेर म पनि बुढोको मायाको उसमा भलिएर बसेँ होइन। मेरो 15-16वटा मैले धेरै ढलनमा काम पनि गरेँ, दुःख गरेँ, र 7 तलामाथि डोको पनि बोकेँ, 5 तलामाथि डोको पनि बोकेँ, धेरै दुःख गरेँ, 6-7वटा होटेल पनि गरेँ।
भन्नाले बिहा गर्नु अगाडि नै डोको सोको भरिया बोक्नुहुन्थ्यो कि बिहा गरिसकेपछि
बिहा गरिसके पनि उहाँसँग बिहा गर्नुभन्दा अगाडि पनि मैले डोको बोक्दै थिएँ र उहाँ हजुर बोक्दै थिएँ र बिहा गरेर गरेको उहाँसँग त्यस अब हजुर।
ज्यामी काम गर्नुहुन्थ्यो? ए भन्नाले तपाईँ दुईजना खुस हुनुहुन्थ्यो।
अनि उहाँ
अनि 15 वर्षपछि चाहिँ कसरी यो फेरि छुट्टिनुतिर लाग्नु भयो तपाईँहरू?
अब 15 वर्ष पछाडि चाहिँ अब उहाँको अब कसरी भयो, अब उहाँलाई चाहिँ एकदम उहाँको मान्छेले चढाइ बढाइ गर्ने होइन, यस्तो त्यस्तो भन्ने सबै चढाइ बढाइ कुरा गर्नुभयो। अनि अब त्यस म बिसुन्केकी छोरी, उहाँ कार्कीको छोरा होइन। अनि उहाँ त्यस्तो कारणले पनि होला उहाँहरूले अलिकति पहिलेबाटै मलाई अलिकति दबाब दिने, यताउति मानसिक टर्चर दिने कुरा चाहिँ एकदम गर्नुहुन्छ उहाँको मान्छेले। र पनि हामी अब त्यस्तो चाहिँ गर्नु हुँदैन बुढो, जे भए पनि हामी जस्तो जसले जे भने पनि हामी एउटा सहेर बसेर खानुपर्छ मैले भनेँ होइन। त्यस्तो भन्दा चाहिँ उहाँले मलाई एकदम
भन्नुहोस्, आफ्नो दुःख भन्नुहोस्।
मलाई डिप्रेसन भइसकेको छ अहिले। मैले कोठा भाडा पनि तिर्न सकेको छैन, 2-3 महिना भइसक्यो। अनि मलाई मर्नु मेरो आँसुको खोलाको सागर बन्ने बेला भइसक्यो। 2 वर्षसम्म एक्लै राति पनि म एक्लै रोएँ, एकदम रोएर एकदम डिप्रेसन दिनभरि चाहिँ हिँड्छु।
तपाईँको श्रीमानले तपाईँलाई बिच बिचमा बेला बेलामा कुटपिट पनि गर्थ्यो कि गर्दैन थियो?
र 10 वर्ष पछाडि चाहिँ अलिअलि गर्नुहुन्थ्यो त्यहाँबाट,
हात गर्नु थाल्यो 10 वर्षपछि।
10 वर्ष पछाडि चाहिँ अलिअलि गर्नुहुन्थ्यो, अगाडि चाहिँ गर्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ अनि पुलिस चौकीमा ल्याइयो, गौशालातिर पनि 12 वर्ष अगाडि पनि उहाँको मान्छेले लुकाउनु भएको। अहिले उहाँको मान्छेले लुकाउनु भनेको 3 चोटि भयो लुकाएको।
हेर्नुहोस् त, तपाईँ त लेबर ज्यामी काम गरेर आफ्नो पेट पाल्नु भइरहेको थियो।
हजुर हजुर।
हेर्नुहोस् त, एउटा श्रीमान भेटेपछि तपाईँलाई कति खुसी लाग्यो, अब मेरो जीवन राम्रोसँग गर्छ भनेर।
अनि मैले हजुर अनि अहिले 17 के अरे 28 वर्षसम्म मैले कतिवटा 15-16वटा होटेल पनि गरेँ होइन। अनि त्यत्रो होटेल गरेँ, होटेल गरेको पनि उहाँले बेचबिखन गर्दै यताउति गरी एउटा होटेल थियो, एउटा होटेलमा पनि उहाँले होटेलमा गर्नुहुन्थ्यो, ऊ होटेल गर्नुहुन्थ्यो, म कोठाबाट खाजा चिया लगाएर बेच्थेँ। बेचेपछि उहाँ हजुर अनि उहाँले त्यसो गर्ने भनेको त उहाँले लुगोसुको पोको पारेर हिँडिसक्नु भएछ भरे त।
भने सानो होटेल गर्नुहुन्थ्यो।
उहाँलाई कतिखेर हिँड्नुभयो मैले त थाहा पाइनँ। अनि मैले हर्र गएर मैले अनि त्यो नयाँ बस्तीको पुलिस सरसँग कुरा गर्दाखेरि ठ्याक्क एकल चाहिँ उठाउनु भएको, अनि त्यहाँबाट स्विच अफ गरेको, त्यहाँबाट स्विच अफ
उहाँहरूको फेरि अर्कै केटीसँग चक्कर त सुन्नुमा आयो कि आएन? केटी अर्कै
उहाँहरूको अब 10 महिनासम्म चाहिँ के गरेर बस्नुभयो होइन। अनि 10 महिनासम्म चाहिँ के गरेर बस्नुभयो मलाई थाहा भएन सर। अनि 10 महिनाभन्दा पछाडि 2 महिना चाहिँ त्यो कोठामा भेटेको थियौँ र पुलिस होइन रङ भेटेन, त्यो चाहिँ 2 महिना मात्रै भयो त्यो कोठामा भेटेको चाहिँ मैले भेटेको, 2 महिना बस्नु भएको रहेछ र भेटेको।
केटीसँगै भेटेको थियो तपाईँको श्रीमान।
अनि त्यहाँबाट अब ठिकै छ, मैले अब जेस उहाँले 28 मेरो सुन चाँदी थियो 15-16 तोला, त्यो पनि बेचबिखन गर्न लाउनु भयो। अहिले म रोडमा भएँ होइन, रोडमा सडकमा छु।
तपाईँको 15-16 तोला सुन चाँदी थियो, त्यो किन बेच्नु पर्ने आवश्यकता पर्यो त?
हजुर कहिले त्यो चाहिँ कहिले कता ऋण तिर्नु भन्नुहुने, कहिले कता कोठाबाल तिर्नुलाई पुगेन भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, मलाई त्यसरी त्यसरी बेच्न लाग्नुभयो।
तपाईँको श्रीमान के काम गर्नुहुन्थ्यो त?
उहाँले त्यही सानो होटल गर्नुहुन्थ्यो, कहिले चाहिँ त्यसै ठेकाबट्टा पनि अलिअलि गर्नुहुन्थ्यो उहाँले। अनि त्यो त छोडिहाल्नुभयो। मैले बिहा गरेको वर्ष दिन 2 वर्षतिरै म एउटा छोडिहाल्नुभयो।
त्यो त छोडिहाल्नुभयो। एकदम त्यो भेट्ने बेलामा बिहा गर्ने पनि बेलामा पनि मैले एकदम एकदम स्थिति कमजोरी उहाँको त मलाई मेरो उहाँको ओढ्ने ओछ्याउने त अर्काको मागेको कपडा, साथीको कपडामा साथीले नि लिएर हिँड्यो त्यो कपडा त। मैले बिहा गर्दा भेट त मैले त्यति सङ्घर्ष दुःख गरेर आएको, 16-17वटा होटेल गरेँ,
भन्नाले तपाईँले बिहा गर्दाखेरि तपाईँको श्रीमानको साथमा केही थिएन, एउटा बिस्तारा ओछ्याउने पनि कपडा पनि थिएन, सबै तपाईँले लेबर काम गरेर दुःख परिश्रम गरेर कमाएर जोडेको।
केही थिएन, थिएन। साथीले पुरा जोडे। हजुर, साथीले सुतेको कपडा पनि बिहा गर्दा भेटेको पनि ओछ्याउने पनि साथीले लिएर हिँडिदियो, त्यसरी हिँडिदियो साथीले।
ए किन लिएर गएको त त्यसरी?
अब उसको रवि भन्ने साथी हुनुहुँदो रहेछ, उहाँको साथीले लिएर हिँड्नुभयो।
कुन साथीले लिएर गयो? केटै मान्छेले।
मलाई त्यति पीडा भयो, मैले यति दुःख सङ्घर्ष गर्दा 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 स्कुलमा दुःख गरेँ, मैले स्कुलमा नि दुःख गरेँ, सबैतिर दुःख गरेँ, दुनियाँ होटेल गरेँ, दुःख गरेँ, यत्रो अहिले दुःख गरेँ। मजाले आनन्द कोठामा बस्ने, एउटा जेस आनन्द जेस राम्रै होस् भनेर मैले ठुलै कोठा पनि लिएर उ गरेँ। अहिले मलाई 2 महिना भयो, 3 महिना भयो, अब घरबेटीहरूले कोठा भाडा माग्नु हुँदैछ। मलाई मर्ने मान्छे तर
कति कोठा भाडा दिनुपर्छ तपाईँले एक महिनाको?
मलाई 15, 16, 16-17 हजार कोठा भाडा तिर्ने ठाउँमा पारेर हिँड्नु भएको छ।
भन्नाले 35-40 हजार रुपियाँको तपाईँ ऋण भइसक्यो।
हजुर, 3 महिना भइसक्यो, 60,000 भइसक्यो अब।
अहिले तपाईँसँग कोठा भाडा तिर्नु एक पैसा पनि छैन। 60,000 3 महिना भइसक्यो, पैसा एक पैसा पनि छैन।
हजुर, छैन मसित। अहिले म सडकमा आएँ। अनि म अब मेरो आवाज खगेन्द्र सुनार सरसम्म पनि पुगोस्, सुनार सरसम्म पनि पुगोस्, बालेन्द्र सरसम्म पनि पुगोस्। यो म यति पीडित आएँ, म यही भएर म एक्लै भुनभुनिएर जहाँ जहाँ जानु छ म एक्लै पुगेँ।
15 वर्ष तपाईँले जीवन बिताउँदाखेरि तपाईँलाई एकचोटि पनि विश्वास लागेन कि यो मेरो श्रीमानले मलाई छोड्छ, धोका दिन्छ भनेर तपाईँले अलिकति सोच्नु भएन?
त्यस्तो मलाई कुनै लागेन विश्वास, एकदम मैले भित्रैबाट मैले मनबाटै सम्झेँ उहाँलाई।
अनि तपाईँको श्रीमानले चाहिँ कसरी माया गर्थ्यो तपाईँलाई, कसरी साथ तपाईँको बितायो त?
त्यति हल्का के गर्नुहुन्थ्यो, तर उहाँले जे भने पनि म चाहिँ सहन्थेँ होइन, जे भने पनि सहन्थेँ, उहाँले जे गरे पनि म जे भने पनि सहन्थेँ।
के के भन्नुहुन्थ्यो तपाईँको श्रीमानले तपाईँलाई?
उहाँले चाहिँ अब अलिकति असजिलो नराम्रो असली शब्दहरू पनि बोल्नुहुन्थ्यो।
गाली गलोज गर्नुहुन्थ्यो?
हजुर, अनि त्यो एकचोटि चाहिँ 12 वर्ष अगाडि पनि झगडा गर्नुभएको थियो। अनि 12 वर्ष अगाडि झगडा, हजुर पहिले पनि भएको
ठुलै झगडा भएको थियो कि? अनि त्यो अगाडि नै तपाईँले नागरिकता बनाइदिनु श्रीमान भनेर आफ्नो श्रीमानलाई फकाउनु भयो कि भएन? त्यो नागरिकता बनाउनु पर्छ भनेर तपाईँले अगाडि बढ्नु भयो कि भएन?
भनेको। अनि मेरो आफ्नो आफन्तले थाहा पाउँछन्, आफ्नो आफन्तले थाहा पाउँछन्, त म बिसुन्केकी छोरी, उहाँ कार्कीको छोरा हुनुभयो।
होइन, जातभातको त भेलुै भएन, अब मन परेपछि त।
हजुर हजुर। अनि त्यस्तो भएको उनीहरूले उहाँले चाहिँ अनि एकदम पछि बनाउला पछि बनाउला पछि बनाउला पछि बनाउला भन्नुभयो। अनि मलाई एकदम थकाउँदै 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 राख्नुभयो। त्यहाँबाट चाहिँ अनि उहाँले त्यस्तो त्यस्तो गर्दै गरेपछि उहाँको आफ्नो आफन्त दिदीबहिनीसम्म दाजुभाइसम्म अनि अब म बिसुन्केकी छोरी भन्ने थाहा पाउनु भएछ। 10 वर्ष पछाडि चाहिँ 10 वर्ष पछाडि थाहा पाउनुभयो। त्यहाँबाट चाहिँ थाहा पाउँदै थाहा पाउँदै अनि उहाँलाई अलिकति मानसिक टर्चर दिने जस्तो पनि गर्नुभयो उहाँको आफन्तले। अनि त्यहाँबाट चाहिँ अलिकति अलिक कुरा चढाइ बढाइ चढाइ बढाइ गर्नुहुँदै थियो। त्यहाँबाट बुढै हिँड्नुभयो, सटक्कै हिँड्नुभयो। अनि होटेलहरू पनि अब अलिकति गर्दा गर्दै अब उहाँहरूको मान्छेले कसरी लानु के गरेर त्यस उहाँहरूको मान्छेसँग डिटेल कलमा नि उहाँहरूको मान्छेसँग भेटियो पछि चाहिँ।
अहिले तपाईँको श्रीमान कहाँ छ भन्ने थाहा छैन।
अहिले यहाँ छ भन्ने थाहा हुनु मलाई छैन होइन। उहाँको मान्छेहरूलाई सोध्यो भने गङ्गा खत्री उहाँको बहिनी हो, दाजुभाइहरू अब 10 वर्ष अगाडि
उहाँ कहाँ बस्नुहुन्छ? उहाँको बहिनीहरू, दिदी बहिनीहरू, आफन्तहरू
उहाँको बहिनी कान्छी गङ्गा खत्री भन्ने हसन्ता 5 नम्बर वडामा बस्नुहुन्छ। अनि कान्छी बहिनी चाहिँ भिमला थापा भन्ने इटेरीमा बस्नुहुन्छ। अनि उसको दाजुभाइ अब कोही ठुली दिदीहरू याङपाङ भन्ने ठाउँमा भोजपुरमा हुनुहुन्छ।
काठमाडौँभित्र बस्नुहुन्छ कि काठमाडौँ बाहिर, जग्गा बाहिर?
काठमाडौँ बाहिर बाहिर उसको जहाँ जहाँ उसको उहाँको मान्छेहरू छ, दुर्गा कार्कीको मान्छेहरू छ, त्यहीँ पुग्नु, त्यहीँ त्यसो दुर्गा कार्कीको मान्छे चाहिँ त्यहीँ इटेरीमै टन्ने हुनुहुन्छ।
अब हेर्नुहोस् न, तपाईँको न बच्चा बुच्ची छ न सहारा कोही छ। अब यो उमेरमा 15 वर्ष जीवन बिताएको श्रीमानले तपाईँलाई यसरी धोका दिएर छोडेर गएपछि अब तपाईँलाई त अब जिउनु त गाह्रो हुन्छ नि। अब समाजमा कसरी तपाईँ बाँच्नु सक्ने अवस्था हुन्छ हेर्नुहोस् त।
मलाई चाहिँ एकदम स्थिति कमजोरी भयो। मेरो एउटा स्कुटी थियो, मैले थोरै थोरै कमै दाममा लिएको थिएँ। त्यो स्कुटीको बिल पनि बुलबुक पनि लिएर जानु भइरहेछ। अनि अस्ति चाहिँ मैले टिकटकमा हेरेको एउटा खै के पो हो थापा खै के भनेर टिकटकमा त्यो ठाउँमा चाहिँ पुग्नु भएको रहेछ। के अरे संसारले लेटाङ भन्ने ठाउँमा टिकटकमा चाहिँ उहाँलाई भेटेको थिएँ मैले सेम सेम। अनि मैले स्क्यान गरेर मेरो उबाट नि हालिदिएँ होइन। उहाँसम्म पुगेको टिकटकमा चाहिँ मैले त्यो के अरे प्लेन उडेको हेर्न उडेको देखेँ मैले उहाँलाई।
तपाईँले यत्रो दिन रात मेहनत कष्ट दुःख गरेर थोरै थोरै कमाएको पैसा जोडेर चाहिँ भविष्यको एउटा उज्जवल सपना देख्नुभएको थियो। छिनभरमा तपाईँको श्रीमानले भाताभुङ्ग पारिदियो त तपाईँलाई आज घर गर्न घाटको बनायो। यो अवस्थामा तपाईँ कसरी अब अगाडि बढ्नु सक्नुहुन्छ?
सर अब केही छैन अहिले त मेरो त्यो हाँडा भाँडा त्यो छोडेको हाँडा भाँडाभन्दा केही छैन। स्कुटीको बिल बुक अनि नागरिकताहरूको उहरू सबै लिएर जानुभएको रहेछ, लाल पूर्जाहरू सबै उसैले बोकेर जानुभएको रहेछ। अब भोजपुरमा 7.5 रोपनी उसको र मेरो नाममा छ, उसको नाममा मेरो नाममा पार कसरी गर्नुभएको रहेछ उहाँले बसाइँ सरेर ल्याउनु भएरहेछ। इटहरीमा थियो जग्गा अलिकति त बेचिहाल्यो। अनि 7.5 रोपनी छ भोजपुरमा चाहिँ होइन जग्गा। 7.5 रोपनी जग्गामा अब के के कसो गर्नुभएको छ होइन, अब अहिले बेच्नुभयो कि के के गर्नुभएको छ, त्यतिखेर चाहिँ बेचेको छैन। उहाँ अब अहिले उसले लाल पूर्जाहरू बोकेर हिँडिराख्नु भएको छ। अनि उसको अनि त्यहाँबाट उसको अब आफन्तहरूले अब के कसो गरेर उसलाई कहाँसम्म पुर्याएको छ, के के गरेको छ त मलाई मात्रै थाहा छ। मलाई सबै उसको आफन्तले गर्दा हो।
अब हेर्नुहोस् त, यो अवस्थामा 3-3 महिनाको कोठा बाल 50-60 हजार रुपियाँ तिर्नुपर्ने भार आइरहेछ तपाईँको टाउकोमा। एक त श्रीमानलाई छोडेर गइरहेछ।
मलाई चाहिँ सबैजना उहाँहरू भेला भएर बहिनी थिए, बहिनी पनि बुढोसँग मिलेर गइहाली, एउटा साथी थिए, साथी पनि मिलेर एउटा जस आफ्नो लुगाको पोको बोकेर गइहाली, बहिनी पनि एउटा आएर थियो बुढोसँग नमिलेर लुगाको पोको बोकेर गइहाली। अनि बुढो पनि लुगाको बोकेर गयो, बोकेर जानुभयो। बुढो भन्नु म चाहिँ यत्रो भाडा तिरेर बस्ने मेरो स्थिति भएन। मैले त्यो कोठामा असहज भएर मैले डिप्रेसन भएर मलाई 2 वर्ष अगाडि डिप्रेसन भएर म डिप्रेसनमा बाँचेँ। अहिले पनि मलाई डिप्रेसन भइरहेको छ। मैले एउटा कुरा बोल्यो भने एउटा कुरा बोल्ने, एउटा सामान लिन जानु भने एउटा कुरा बिर्सिने मलाई भइरहेको छ। मलाई डिप्रेसनमा म गइरहेको छु, भाडा मागिराख्नु भएको छ।
अनि उहाँहरूको दिदी बहिनीकोमा गएर रिक्वेस्ट गर्नु मेरो नागरिकता बनाइदिनु भनेर तपाईँले एकचोटि पनि भन्नुभयो कि भएन?
भने मैले अस्ति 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 के बेला जेठमा चाहिँ गएर भने मैले होइन, अनि हसन्त गङ्गा खत्रीकोमा गएँ होइन।
के भन्नुहुन्छ उहाँको आफन्तहरूले?
अनि मेरो नागरिकता बनियोस् उ गरोस् भन्दाखेरि अनि वडा उता वडाको भोजपुर वडाको अध्यक्षसम्म नि फोन गरेर सोध्यौँ। अनि उहाँ आउनुपर्छ, बिहा दर्ता गर्नुपर्छ, उहाँ जसरी पनि निकाल्नुपर्छ भन्ने। अनि मैले पुलिसमा इटहरीको पुलिसमा पुलिसको जाहेरी पनि हालिदिएको छु होइन, खोजी जाहेरी हालिदिएको छु पुलिस सरहरूलाई इटहरीको, अनि त्यहाँ हालिदिएको छु।
तपाईँ दुईजना बुढाबुढी भएपछि श्रीमान श्रीमती बनिसकेपछि फोटोसोटोहरू केही प्रमाणहरू तपाईँसँग छ कि छैन?
छ सबै मन्दिर गएको, बिहे सिरपोतेहरू लगाएको, मन्दिर गएको सबै फोटोहरू छ मसित।
अनि तपाईँ कानुनको दरवाजा ढकढकाउनु भएन? कानुन अदालत जानु भएन?
कानुनमा पनि उहाँ पनि गएँ म, अदालत पनि गएँ, लेखेर चाहिँ ठिक्क पारेको छ, अब मुद्दा दर्ता गर्नु छ। अनि म इटहरीको वास्तवको कुरा अस्तिको कुरा भन्दैछु सर। अनि इटहरी अस्ति म गएँ होइन, इटहरी गएपछि चाहिँ अनि उहाँको माइली बहिनीको घरसम्म गयौँ होइन हामी। उहाँकै माइली बहिनीले अलिकति चढखेल गरेर चलखेल गरेर लुकाएको क्या गङ्गा खत्रीले। अनि लुकाएपछि चाहिँ अनि उहाँको ज्वाइँ बस्नु भएको त साथी, त्यो नागरिकता बनाइदिनुपर्छ उहाँको, के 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 अब जग्गाहरू पास गरेर दिनुपर्छ भोजपुरको भन्दाखेरि चाहिँ उहाँको ज्वाइँ बस्नु भएको थियो, गङ्गा खत्रीको बुढो खै के हो, देव खत्री कि के हो बस्नु भएको थियो। अनि उहाँको बुढोलाई चाहिँ धेरै, अनि उहाँको बुढोलाई हामी उहाँलाई त अनि इटहरी मलाई पुसको दिनमा गएको, अनि अब म चाहिँ नभनिकन गएँ क्या, उहाँलाई भन्यो भने भागिहाल्नुहुन्छ भनेर पुसको दिनमा गएँ। पुसको दिनमा जाँदाखेरि चाहिँ उहाँ त बाउको नागरिकता हाल भनेर त हामीलाई त इटहरीमा गएर त हामीलाई त बिल्ल राम बनाइदिनु भयो। बिहानको राति लुगा त्यत्रो पुसको दिनमा लुगा सुकाउँदै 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 हावामा बेलुका रातभरि सुकाएको। अनि बेलुका भेना हाम्रो बहिनीले भने बेलुका भेना अब गाडीमा चढ्नुपर्छ है, अब बिहान इटहरीको ऊबाट चढ्नुपर्छ भोजपुर जानलाई नागरिकता बनाउन भनेको। भरे त त्यो बहिनी हामी त बिहानको राति फोन गर्दै गर्दै बाउको नागरिकता हालिस् कि हालिनुहोस् भनेर भन्नुभएको, बिहानको अनि नागरिकता हालिस् कि हालिनुहोस् भनेको मान्छे त बेलुकै स्विच अफ गरेर फेरि भागिदिनु भयो।
तपाईँको श्रीमान
अनि फेरि अनि उहाँको बहिनीहरूलाई दिदी बहिनी दाजु बहिनीलाई सोधेको, यति वर्षसम्म चाहिँ नागरिकता चाहिएन, बहिनीहरूलाई सोधेको, अनि त्यो गङ्गा खत्रीको बुढोलाई सोधेको, यति वर्षसम्म चाहिँ नागरिकता चाहिएन, अहिले नागरिकता चाहिनु पर्ने, अहिले किन तोडिएन?
अहिले के को लागि नागरिकता चाहिने तँलाई भनेर उल्टै जवाब दियो, धम्का।
दबाब दिने मलाई। अनि त्यसो भन्नुभयो। अनि मैले भने मैले तपाईँहरूको परिवारमा मैले जे जे मुद्दा हाल्नुपर्छ म हाल्छु, त्यो म तपाईँको दाजुलाई जे जे मुद्दा हाल्छु, ज्वाइँलाई हाल्नु के अरे दाजुलाई भन्दाखेरि उहाँको ज्वाइँहरू दिदीबहिनीहरू सबैलाई फोन गऱ्यौँ होइन, दुर्गा कार्कीको बहिनीहरूलाई।
हजुर हजुर।
अनि जे जे गर्नु छ गर भनेर भन्नुभयो मलाई उहाँहरूले होइन। अनि मैले त्यहाँबाट म सर्रै आएँ काठमाडौँ। काठमाडौँ आएपछि अब त्यहाँबाट फोन गर्दै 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 गऱ्यौँ।
फोन गर्दै गर्दै गरेको, फोन गर्दा पनि अह एकल फोन आयो कि आएन भनेर पनि उहाँहरूले नसोध्ने, मलाई नसोध्ने, दाजु घरमा आयो कि आएन। अब हुन त पुलिसहरूले त डिटेल कलमा भेटेर उहाँकै मान्छेसम्म अब सबै पत्तो लाउनु भएको।
हजुर, अनि तपाईँको आफन्तहरू जस्तै दिदी बहिनी दाजु भाउजू आमा बुवाहरू कोही छैन तपाईँको तपाईँपट्टिबाट?
मैले त मेरो त दाजुभाइ दिदी बहिनी दाजुभाइ जो जो भए पनि सर मैले पुलिस केसमा नि म एक्लै दौडेँ। अहिले यहाँ माइतीघर मण्डलामा पनि म एक्लै आइपुगेको छु। इटरी चौकी पनि त्यस दिदीको छोरीले चाहिँ अलिकति मलाई हजुर म एक्लै पुगेँ।
एक्लै सङ्घर्ष गर्नुभयो।
अब के अरे अदालत पनि एक्लै पुगेँ।
अनि तपाईँको दिदी बहिनीहरू दाजुभाइहरू कसैले पनि छ कि छैन भन्नुहोस्?
कोही पनि मसँग पहिले धेरै सम्पत्ति सबै थोक हुँदाखेरि सबैजना हुनुहुन्थ्यो, अहिले मसँग कोही पनि
माइती पक्षबाट सम्पत्ति हुँदा मात्रै तपाईँको साथ थियो, सम्पत्ति जब हातबाट निस्केर गएपछि कसैले साथ दिएन।
साथीभाइ पनि अनि सबैजना पर पर हुँदो रहेछ क्या मसँग नहुँदाखेरि। अनि जस्तै इटेरीमा त त्यतिखेर भेट्यो होइन, पुसको बेलामा भेट्यो। अनि पुसको बेलामा भेट्दाखेरि अनि उहाँको परिवारमा भेटेर म त आएँ काठमाडौँ। काठमाडौँ आएपछि अब के गर्ने होला कसो गर्ने होला भनेर भनेको। अनि उहाँको बहिनीले अब सोधखोज गर्नुहुन्छ होला भनेको, कसैले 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 नगरेको क्या उहाँलाई, कसैले न उहाँलाई उहाँहरूले मलाई कसैले नसोध्नु भएको एक कल पनि।
हेर्नु त, परायले त साथ दिएन दिएन, आफन्तले त साथ दिनुपर्छ यस्तो मुसिबत घडीमा।
आफन्तहरू नि मसँग हुँदाखेरि हुनुहुँदो रहेछ क्या, आफन्तहरू भनेको मसँग हुँदाखेरि हुनुहुँदो रहेछ। उसको मसँग हुँदाखेरि उसको आफन्तहरू सबै आउने, मेरो आफन्त सबै आउने। अहिले मसँग केही छैन नि
को को आउँथ्यो भन्नुहोस् त, तपाईँको को को आउँथ्यो तपाईँसँग हुँदाखेरि, धन सम्पत्ति हुँदाखेरि भन्नु?
धन सम्पत्ति हुँदाखेरि मेरो उसको
होइन, तपाईँको दाजु आउँथ्यो कि को दिदी बहिनी?
दाजुभाइ, मेरो दाजुभाइ दिदी बहिनी भाउजू आमा के अरे सबैजना आउनुहुन्थ्यो है। आमा त हुनुहुन्न, बितिहाल्नुभयो। बुवा 90 वर्ष पुग्न आँट्नुभयो। बुवाको मनमा दिमाग हजुर बुवाको छोरीको यस्तो भविष्य बित्थो बिग्रियो भनेर बुवाको दिमागमा हालचाल भइरहेछ।
उहाँ त साह्रै बुढो भइसक्यो।
त्यो ज्वाइँलाई खोजेर लिएर कसरी हुन्छ, कानुनमा हाल्नु पर्यो अनि तेरो नागरिकता बनाउनु पर्यो।
तपाईँलाई त सहारा दिने त एउटा 90 वर्षको बुढो बाउ मात्रै रहेछ। हेर्नुहोस्
हजुर दाजुभाइ पनि हुनुहुन्छ, अलिक मजाले अब धन सम्पत्ति उहाँहरूको पनि नभएपछि वास्ता नभएको होला क्या। अनि अब हुन्जेली सबैजना राम्रै हुनुहुन्थ्यो।
हेर्नुहोस् त, चेली बेटीलाई आफ्नो दाजुभाइ माया मामा पर्नेबाट आफ्नो घरबाट कति आश हुन्थ्यो हेर्नुहोस् त।
मसँग हुँदाखेरि रहेछ क्या, मसँग हुँदाखेरि रहेछ क्या, मसँग नहुँदाखेरि रहेछ। अनि उसको आफन्तहरू सबै आउने, भाइ भतिजा दिदी बहिनी काका बडाउ के अरे दाजुभाइ, काका बडाउ त होइन, दाजुभाइ बहिनीहरू सबै आउने। दुर्गा कार्कीको बुढोको पनि उहाँको पनि अनि सबै आउने बस्ने खाने। अहिले मसँग छैन होइन, मसँग उहाँहरूले अब सबै उहाँहरूले चलखेल भएर उहाँहरूले लुकाउनु भएको छ होइन, उहाँहरूले लुकाउनु भएको छ।
अहिले तपाईँले उहाँहरूलाई फोन गर्दाखेरि फोन सम्पर्कमा आउँछ कि आउँदैन?
अह आउनुहुन्न, अह आउनुहुन्न।
फोन सम्पर्क पनि आउँदैन। तपाईँ एक्लै सडकमा भौतारेर हिँड्नु भएको छ न्यायको लागि, नागरिकताको लागि।
एक्लै म अहिले माइतीघर मण्डला पनि हजुर एक्लै आइरहेछु। म जहाँ जहाँ पुग्नुपर्छ म एक्लै पुगेँ। इटहरीमा चाहिँ मेरो दिदीको छोरीले अलिकति पुलिसमा दौडिनको लागि साथ दिए, साथ गरी मेरो दिदीको छोरीले हजुर साथ गरिदिए।
सहयोग गरिदिनु दिदीको छोरीले।
अन्त चाहिँ कहीँ कसैले गर्नु भएन।
तपाईँको श्रीमानको घर कहाँ छ आजसम्म जान्नुभएको छैन?
गएको श्रीमानको घर,
श्रीमानको घर जाँदाखेरि तपाईँलाई के भन्छ उहाँले?
श्रीमानको घर त 15-20 चोटि नै गइयो होला।
अनि
अनि अब त्यतिखेर चाहिँ 10 वर्ष अगाडि चाहिँ अब केही नथाहा पाउन्जेली चाहिँ केही भन्नु भएन। थाहा पाउँदै गएपछि चाहिँ यस्तै
तपाईँले आफ्नो श्रीमानको घर जाँदा पनि जानकारी गराउनु भएन श्रीमती हो भनेर।
श्रीमती उहाँकै हो भनेर भने।
अनि
अनि जस राम्रैसँगले यताउति थियो। अनि अलिकति यस्तो अब कुनै विषयको कासको कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अलिकति पर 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 हुनुभयो क्या उहाँको मान्छेहरू। अनि उहाँले दुर्गा कार्कीलाई मेरो बुढोलाई चाहिँ अलिकति उचाल्दै छेचार्दै उचाल्दै छेचार्दै गरिराखेको रहेछ। म फोनमा धेरै बोल्नुहुन्थ्यो, उहाँको बहिनीहरूसँग दिदीहरूसँग धेरै बोल्नुहुन्थ्यो। म चाहिँ अब बजारतिर हिँडिहाल्ने चिया खाजा लिएर।
अब के चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
अब मैले के चाहन्छु भने सर, मेरो नागरिकता बन्नु परोस्। यो जिल्लाभरि सबैले अब सुन्नुहुन्छ। मेरो अहिलेसम्म नागरिकता मैले एउटा सिम चलाउन पाएको छैन, न ब्याङ्क ब्यालेन्स न पैसै छैन मसित, न एउटा मेरो नागरिकता
नरुनुहोस् बहिनी, नरुनुहोस्, तपाईँको नागरिकता अवश्य बन्छ। तपाईँ आज यो मिडियामा बोल्नु भइरहेछ, तपाईँको यो आवाज अदालतसम्म जान्छ, कानुनसम्म जान्छ, तपाईँ हरेस नखानुहोस्।
मेरो सबै भएको मैले यो आवाज मेरो हजुर मेरो यो सुदान के अरे खगेन्द्र सुनार सरसँग पुगोस्, सुदान सरसँग पुगोस्, बालेन सरसँग पुगोस्। म यहाँ त्यो 28 वर्षसम्म मरेको छु। अहिले 2 वर्षसम्म त म भौतारिएर हिँडिरहेको छु। मलाई एउटा नागरिकता नबनाइदिने, मलाई 28 वर्ष बुढो बनाउने, तर 28 वर्ष पछाडि यत्रो वर्षसम्म मलाई नागरिकता नबनाइदिने भनेपछि अहिले 2 वर्ष लुकी लुकी हिँड्नु भएको छ। फेरि 2 वर्ष फेरि भेटेर पनि एकचोटि उ गरेर पनि अब त्यसरी गर्दै गर्छु भन्दाखेरि लुकेर हिँडिराख्नु भएको छ, फेरि लुकेर हिँड्नुभयो।
कति दिन लुकेर भाग्छ, एक दिन न एक दिन त फेरि कानुनको फन्दामा त परिहाल्छ नि।
तपाईँ नआत्तिनुहोस्, जसरी तपाईँ रोइरहनु भएको छ तपाईँको श्रीमानले पनि त्योभन्दा डबल सजाय पाउँछ क्या।
बाउको नागरिकता हाल भनेर।
तपाईँको आँसुले, एक एक आँसुले उसलाई पिरोल्छ।
मलाई मेरो बुढोलाई कुदाउने चाहिँ सबै उसको आफ्नो आफन्त हो क्या।
तपाईँ भगवान्माथि विश्वास राख्नुहोस्। एउटा महिला चेली बेटीलाई यसरी दुःख दिने मानव होइन, यिनीहरू दानव हो, दानव।
हजुर, म उसको आफ्नो आफन्त, उसको दाजुभाइ दिदी बहिनी सबै उसको आफन्तै हो कुदाउने। 12 वर्ष अगाडि पनि उसको दाजुभाइले लुकाएर बल्ल बल्ल फेरि म 6 महिनामा जोडिएर मैले यत्रो सङ्घर्ष दुःख गरेर आएको, अहिले गएर फेरि मेरो यस्तो हालत बनाइदिए। अब सबैभन्दा यो यिनीहरूको मान्छेलाई पनि कानुनले चाहिँ कारवाही गरोस्, यसको दाजुभाइ दिदीबहिनीहरूलाई पनि कारवाही गरोस्। म चाहिँ एउटा रोडमा भौतारिएको छु, मेरोलाई केही नभएपछि
होइन, एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि के के काम गरेन, लेबर काम, ज्याली काम, स्कुल काम गरेर आफ्नै खुट्टामा उभिएर श्रीमानलाई पनि पालन पोषण गरेर त्यस्तो श्रीमानले सबभन्दा ठुलो विश्वासघात गर्यो तपाईँले।
उहाँलाई जुत्ता मैले लाउन दिने, खाना दिने, मैले यत्रो मैले नै पालेको उहाँलाई, मैले खुवाएको, मैले लुगाएको, तर मैले दिएको खुवाएकोले मलाई माफ लागेर हिँड्नु भएको।
यो सम्झेर तपाईँलाई त मर्नु जस्तो लाग्छ होला।
हजुर, मलाई त्यस्तो म आफैलाई लागेको छ दाइ।
यस्तो त पीडा दुःख कसैलाई नहोस् भन्न चाहन्छु।
हजुर, माइती घर मण्डलमा म पनि अब यही सडकमा आउने स्थिति भइरहेछ मेरो। तर अब कोठा दल मागिराख्नु भएको छ घरबेटीले। म कसरी के गर्ने, मलाई कसैले अहिले अलिकति सहारा मसँग नभएपछि कसैले सहारा नदिनु हुँदो रहेछ। म भुती भौतारिएर हिँडेको छु। मेरो नागरिकता बनियोस्, ऊ निक्लिनु परोस्, मेरो नागरिकता बनियोस्, उसको मान्छेले खोज्नु परोस् दुर्गा कार्कीलाई। अनि उहाँको घर पालुवा हो, 6 नम्बर वडा हो उहाँको घर। मलाई अब के अरे उसको आफन्तलाई नै मैले चौकीमा अस्ति अब ल्याएको छु, फेरि गएर अस्ति जेठमा यही वैशाखमा गएर चौकीमा ल्याएको छु, दिदीबहिनीहरूलाई पनि चौकीमा ल्याएको छु। पथरी चौकी ल्याएँ, पथरी चौकीबाट फेरि इटेरी चौकी ल्याएँ, इटेरी चौकीबाट तपाईँहरूले पनि अब खोजी जाहेरी गर्नुपर्छ भनेर फेरि मैले खोजी जाहेरी हाल्न लगाएको छु।
हामी पनि तपाईँको यो नागरिकता बनाइदेऊ भनेर चाहिँ एउटा आग्रह गर्न चाहन्छु, किनभने अब उहाँ तपाईँको श्रीमानको परिवारले यदि हेर्दै हुनुहुन्छ भने तपाईँसँग केही मागेको छैन श्रीमानज्यू, तपाईँको श्रीमतीले सिर्फ एउटा नागरिकता मागेको छ।
हजुर
यत्रो 15-15 वर्ष तपाईँसँग जीवन बिताएको छ, दिन रात काटेको छ।
हजुर
आज एउटा श्रीमतीको लागि एउटा नागरिकताको बनाइदिनुहोस् भन्ने हामी पनि आग्रह गर्छौँ।
हजुर, र सबै ठाउँमा पुगोस्।
हजुरको चाहिँ कास्ट के हो?
हजुर, मेरो चाहिँ बिसुन्के, बिसुन्के बिसुन्के भनेको चाहिँ बिसुन्के भनेको चाहिँ अब हाम्रो थरबाटै भन्ने हो क्या।
हजुर, सुन्की भने दलित हुनुहुन्छ।
हजुर हजुर
ए, हजुरको श्रीमान चाहिँ
हजुर हजुरको मेरो श्रीमान चाहिँ कार्की छेत्री।
कार्की।
हजुर
ए, दलित महिला बिहे गरेको कारणले गर्दा आफ्नो परिवारमा कुलाउन नचाहेको कारणले गर्दा उहाँ भाग्दै हुनुहुन्छ, तर्किँदै हुनुहुन्छ।
हजुर, हो हो हो, उहाँको आफन्तले चाहिँ अलिकति उयो गर्दैछन्।
भनेपछि तपाईँ त जातीय हिसाबले त छुवाछुत र विभेदको शिकार बन्नुभयो त।
हजुर, मलाई चाहिँ त्यही पार्नु भएको उहाँको मान्छेले।
ए, दलित बिहे गरे भएर तपाईँको परिवारमा मिसाउन चाहनुहुन्न, नागरिकता बनाउन चाहनुहुन्न तपाईँको।
हजुर, नागरिकता बनाउन चाहिँ उहाँको मान्छेले दिनुभएको छैन। र उहाँको मान्छेलाई उचाल्ने चाहिँ पदमे कार्की 12 वर्ष नि पदमे कार्की, पूर्णे कार्की, गोविन्दे कार्की, डमरे कार्की, हजुर हजुर, सुजित कार्की, सुदन कार्की, यो सबैजना यस्तो बुहारीहरू दिदीहरू सबैजना लागि पर्नु भएको
हेर्नु उहाँको परिवार, हजुरको परिवार
अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ ल?
छ। अन्तिममा म जाँदा जाँदा के भन्छु भने यो देश विदेशमा सबैले सुन, मैले न्याय पाउनु परोस्। मैले भने जस्तो मेरो बाउ मेरो नागरिकता छैन, मैले एउटा सिम्बु छैन, मेरो एउटा देश रोडमा सडकमा आइरहेछु। सबै जनताहरूले सुनिदिनुहोस्, सबैजनाले सुनिदिनुहोस्। मैले रोएर मैले यति खुसी भएर हिँडेको मान्छेले मैले रोएर हिँड्नु परेको छ।
तपाईँको जनतालाई पनि अवश्य सुन्छ आवाज र तपाईँलाई हेल्प पनि गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
मैले सबै ठाउँमा भन्दै भन्दै गएको छु भिडियोमा, र पनि मेरो आवाज कहीँ गएको छैन। अब यत्रो न्याय आएर माग्नु भएको छ र त भरिसक पाउनु भएको छैन। मैले न्याय त कहिले पाउँछु होला?
धैर्य राख्नुहोस् बहिनी, तपाईँले अवश्य न्याय पाउनुहुन्छ।
28 वर्षसम्म बिहा गरेर बसेर,
तपाईँको नागरिकता चाँडोभन्दा चाँडो बन्छ।
28 वर्षसम्म बिहा गरेर बसेर अहिले मेरो यत्रो हालत गराइदिएर हिँड्ने मान्छेलाई सबै उसको आफ्नो आफन्तलाई।
बिहे गरेको 28 वर्षमा नागरिकता समेत बनाइदिनु भएन तपाईँको श्रीमानले। तपाईँबाट बच्चा बच्ची छ
मसँग नभएको मैले 15 वर्षपछि मात्र थाहा पाएको।
होइन?